2083 2 महिना आज 31 गते धरानको यात्रा छ आज। मनिषा त सुत्दैछ कि हो?
मनिषा मेरो फुपाले
ल मनिषा त पछाडि सुत्दैछ। कस्तो हल्लियो त हौ पुल त
किन हल्लाएको?
हुन्छ। ल 2082 ए 2083 को जेठ 31 गते हर्क सम्पाङ पार्क घुम्ने फेरि मौका मिलेको छ।
भारी बोकेर पहिले यसरी पुग्नुहुन्छ होइन आमा?
यही बाटो चाहिँ
ल कस्तो लाग्यो हाम्रो यो आज श्रम संस्कृति पार्क?
भर्खर घुम्नु स्टार्ट हुँदैछु नि, हेर्दै जाउँ।
ल
पहिले त आमाले भारी यसरी
भारी बोकेर यही बाटोमा
भारी बोकेको। आमा कस्तो लाग्यो हेर्नु त?
पहिलेको जस्तै
पहिले आयो।
पहिलेको याद आयो।
ए भारी नुन बोकेको भारी
नुन बोकेर यही बाटो हामीले नुनको भारी बोक्यो।
चामलको भारी पनि बोक्नु होला।
चामल त होइन, नुनको भारी, कागती सुन्तला।
ल ढाकर श्रम गर्नुपर्छ भन्ने चाहिँ यसको मान्यता छ। श्रम संस्कृति पार्क। ल के खोज्यो, पैसा हो कि हो? आमा कस्तो लाग्दैछ अहिले?
राम्रै लाग्दैछ, पहिलेको याद आयो।
ल श्रम संस्कृति पार्क राम्रै छ नि अहिले?
भारी बोकेर हिँडेको। राम्रै
ल हेर्दै जाउँ, भर्खर सुरु छ, अब भरे पनि सोध्छु कस्तो छ। ल
यो कस्तो ठाउँ बनाएको
ल फोटो खिच्नु हर्क बादमा।
फोटो चाहिँ खिचिदेऊ न यहाँ। कहाँ गएको यहाँ बिचमा? यहाँ।
भिटी गोर्खा पार्क युनिटी हल गोर्खा चौतारा। जाने तल?
उताबाट घुमेर जाउँ, यताबाट। उता हेर्नु न।
तल जाने?
यताबाट घुमेर जाउँ, यताबाट।
गोर्खा चौतारी घुम्ने क्रममा छौँ अहिले हामी। ल बिस्तार बिस्तार झर्नु होला। श्रम संस्कृति पार्कभित्रको आरा धरान।
आरा धरान
आराधना।
पहाडको चिसो पानी, फ्रिज पनि नचाहिने आरा धरान, धरानको नाम चिनाउने हाम्रो दाईहरू मजाले आरा काट्दै हुनुहुन्छ।
छिर्काउनु न।
ल बाङ्गो टेढो नपार्नु होला, मजाले काट्नु होला। बाङ्गो टेढो नपार्नु होला, सिधा चिर्नु होला भनेर भनेको छु मैले।
नपल्टिदिनु होला।
ल
फोटो चाहिँ खिचिदिनु नि त यहाँनिर।
मुढाको मान्छेकै।
ल 15-20 सेकेन्ड। कुन गीत गाउने हो? मजाले गाउने आरा धरानको। ल रोटी पटुवा तङ्बा।
खोइ ओइ सेलरोटी, सेलरोटी खाऊँ न।
ल ल ल सेलरोटी खाइदियो।
कस्तो मनपर्ने सेलरोटी या।
ल सबै नखानु है, फेरि अरूलाई पनि चाहिन्छ।
कोदोको।
खिच्नु नि दुईजना हामी।
रोज गार्डन। ल आज फ्यामिली टुर, आज रोज गार्डन। कता जानु आँट्नु भएको? हाम्रोमा दिदीहरू डोको बोकेर। ल रोज गार्डन फुल चाहिँ, रोज फुल चाहिँ फुल्या छैन आज, चिसो हावा मात्रै पाइयो पानीको। रोज गार्डन। ल ल अब वारीबाटदेखि पारी जाँदैछौँ। अब बिस्तारै बिस्तारै लडिएला सर। ल हल्का धमिलो, भेरटारतिर पानी पर्दै होला, हल्का धमिलो छ। ल ल ल ल अब घुम्ने लगभग घुमिसकियो आज हर्क सम्पाङ पार्क पनि। अब फर्किने तर्खरमा छौँ अब।
लाग्यो राम्रो धरान।
ल ल आजको हाम्रो हर्क सम्पाङ पार्क कस्तो लाग्यो आज?
एकदम राम्रो, मनै आनन्द हुने कस्तो
झकास भयो।
झक्कास एकदम रमणीय।
ल ल ल दामी बन्दैछ यो पनि, अब चाँडै हेर्नु लायक हुनेछ। बाटो अत्यन्त साँघुरो भएकोले गर्दा गाह्रो भएको छ। यहाँ बाटो सानो भएर हामी हिँड्नु नसकेर अहिले अब यसलाई टुवे बाटो नबनाइ हुँदैन। हामी हाम्रो गाडी नआएको कारणले हिँडेर चढ्दैछौँ अहिले। टक्क।
ठुलो हड्डी खुट्टी।